हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। आज म फेरि आइपुगेको छु तपाईँहरूको अगाडि दुबईको लागि एकदमै राम्रो राम्रो डिमान्ड लेटर लिएर साथीहरू। त्यही पनि जिरो कस्टमा, 1 रुपियाँ पनि लाग्दैन। केटा र केटी दुईजनाको लागि छ साथीहरू। तपाईँहरू खोजे जस्तै धेरैजनाले कमेन्ट गरिरहेछन्, मलेसिया कहिले खुल्छ है। मलेसिया तपाईँको अहिलेसम्म खुलेको छैन साथीहरू र खुल्ने जानकारी पनि आएको छैन साथीहरू। हिजो चाहिँ एउटा डिमान्ड गएको थियो नेपालमा, एउटा डिमान्ड गएको छ सिक्युरिटी गार्डको, त्यही पनि 1500 बेसिक मात्रै। आजको डेटमा तपाईँको 1700 बेसिक रिङ्गेट छ मलेसियामा, त्यही पनि 1500मा गएको छ साथीहरू। यदि भोलिपल्ट मलेसिया खुल्यो, यदि भोलिपल्ट डिमान्ड निस्कन स्टार्ट भइहाल्यो भने म अवश्य तपाईँहरूलाई खबर गर्छु साथीहरू। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी लाइक कमेन्ट अवश्य गरिदिनु होला साथीहरू। छिटोभन्दा छिटो जानकारी पाउन सक्नुहुन्छ साथीहरू। ओके साथीहरू, अब सबैभन्दा पहिला तपाईँहरूले भनिदिउँ दुबईको कुन कुन डिमान्ड छ, कति छ सेलेरी, सबै जानकारीको लागि भिडियो स्किप नगरिदिनु होला, लास्टसम्म हेरिदिनु होला। ओके साथीहरू, दुबईको 1 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो डियर फेसिलिटी म्यानेजमेन्ट LLC। सहर तपाईँको UAE पर्छ। LTA number तपाईँको 319290। कामदार पद तपाईँको सिक्युरिटी गार्ड 70 जना केटा 2000 दिरहाम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 3 मार्च 2025मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 2 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो AL Mufid security service LLC। सहर तपाईँको अबुधाबी पर्छ। LTA number तपाईँको 318705। कामदार पद तपाईँको सिक्युरिटी गार्ड 100 जना केटा 1200 दिरहाम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 3, 4, 5 मार्च 2025मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। यसमा एज तपाईँको 22देखि 38 वर्षसम्म हुन्छ साथीहरू। त्यसपछि साथीहरू तपाईँको आयो 3 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो अप्रोन मिडल इस्ट। सहर तपाईँको UAE पर्छ। LTA number तपाईँको 319575। कामदार पद तपाईँको क्लिनर 14 जना केटा 1000 दिरहाम। त्यसपछि क्लिनिङ सुपरभाइजर 5 जना केटा 1600 दिरहाम। त्यसपछि एक्सटर्नल बिल्डिङ क्लिनर 20 जना केटा 1400 दिरहाम। त्यसपछि हाउसकिपिङ सुपरभाइजर 5 जना केटा 1600 दिरहाम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 7 मार्च 2025मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 4 नम्बर डिमान्ड लेटर। कम्पनीको नाम हो जिकु मेकानिकल इलेक्ट्रिकल। सहर तपाईँको शारजाह पर्छ। LTA number तपाईँको 319199। कामदार पद तपाईँको क्लिनर जनरल 50 जना केटा 1000 दिरहाम। त्यसपछि सिक्युरिटी गार्ड 20 जना केटा 1850 दिरहाम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 4 मार्च 2025मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 5 नम्बर डिमान्ड लेटर। कम्पनीको नाम हो जुमा अलमनासोरी टेक्निकल सर्भिस। सहर तपाईँको दुबई पर्छ। LTA number तपाईँको 319440। कामदार पद तपाईँको ARC welder 10 जना केटा 1200 दिरहाम। त्यसपछि क्लिनर मेल 10 जना केटा 1000 दिरहाम। त्यसपछि प्लम्बर 10 जना केटा 1200 दिरहाम। त्यसपछि स्काफोल्डर 10 जना केटा 1200 दिरहाम। त्यसपछि स्टोन मासुन 10 जना केटा 1200 दिरहाम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 7 मार्च 2025मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 6 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो Explorer for Employment Service LLC। सहर तपाईँको UAE पर्छ। LTA number तपाईँको 319538। कामदार पद तपाईँको ब्रिक मासुन असिस्टेन्ट 50 जना केटा 1000 दिरहाम। त्यसपछि कार्पेन्टर 50 जना केटा 1200 दिरहाम। त्यसपछि कार्पेन्टर असिस्टेन्ट 50 जना केटा 1000 दिरहाम। त्यसपछि स्टोन मासुन 50 जना केटा 1200 दिरहाम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 7 मार्च 2025मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 7 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो टार्गेट इन्जिनियरिङ कन्स्ट्रक्सन LLC। सहर तपाईँको UAE पर्छ। LTA number तपाईँको 299229। कामदार पद तपाईँको बिल्डिङ लेबर 10 जना केटा 900 दिरहाम। त्यसपछि कार्पेन्टर 64 जना केटा 1200 दिरहाम। त्यसपछि कन्स्ट्रक्सन कार्पेन्टर 99 केटा 1200 दिरहाम। त्यसपछि पेन्टर 100 जना केटा 1200 दिरहाम। त्यसपछि स्काफोल्डर 6 जना केटा 1200 दिरहाम। त्यसपछि स्टिल फिक्सर 5 जना केटा 1200 दिरहाम। खाना बस्न सबै सुविधा साथीहरू।
इन्टरभ्यू तपाईँ 6 र 7 मार्च 2025मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू, तपाईँको यो 8 नम्बर डिमान्ड लेटर। कम्पनीको नाम हो इर्मा मेन पावर सर्भिस। सहर तपाईँको युएई पर्छ। एलटी नम्बर तपाईँको 319321। कामदार पद तपाईँको एल्युमिनियम फेब्रिकेटर पाँचजना केटा 1200 दिरहाम। त्यसपछि इन्सुलेसन मेटेरियल वर्कर तिनजना केटा 1200 दिरहाम। त्यसपछि मेसेन्जर इन्टरनल 16जना केटा 1200 दिरहाम। त्यसपछि पाइप फिटर चारजना केटा 1200 दिरहाम। त्यसपछि रिगर एकजना केटा 1200 दिरहाम। त्यसपछि स्विट मेटल वर्कर सातजना केटा 1200 दिरहाम। त्यसपछि वेयरिङ इलेक्ट्रिकल असिस्टेन्ट पाँचजना केटा 1200 दिरहाम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 7 मार्च 2025मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। ओके साथीहरू, यो भइसक्यो तपाईँहरूको डिमान्ड लेटर। यसमा चाहिँ धेरै किसिमको कामहरू छन् साथीहरू र धेरै किसिमको सेलेरी छन्। जस्तै कि सिक्युरिटीको काम तिन चारवटा डिमान्ड छन्। अब त्यसमा कुनैमा 1200 देखाएको छ, कुनैमा 1850 देखाएको छ, कुनैमा 2000 देखाएको छ। अब साथीहरू, तपाईँहरू सोचिराख्नु भयो होला कुनमा जाने कुनमा नजाने। त्यस्तो साथीहरू सोच्नु पर्दैन। तपाईँहरू सबैभन्दा पहिला सेलेरी हेर्नुपर्छ साथीहरू। 1200देखि मुनि सेलेरी नहोस्। अब 1200देखि माथि जति सुकै होस् तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ र मजाले जानु र साथीहरू, पैसा पनि राम्रो कमाइ हुन्छ। यदि तपाईँले 1200देखि मुनि सेलेरीमा गयो भने राम्रो कमाइ हुँदैन, त्यही भन्न चाहन्छु साथीहरू। त्यसपछि साथीहरू, यसमा पैसा लाग्छ कि लाग्दैन सबै जानकारी यो फोटो हालिदिइराख्छु। फोटोमा देखाएको छ जिरो कोस्ट हो, सर्भिस चार्ज कति छ, सबै जानकारी यसभित्र आउँछ साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। यदि मेन पावरहरूले पैसा लिइरहेछन् भने आफै विचार गर्नु होला साथीहरू, जाने कि नजाने। मैले तपाईँहरूलाई एउटा सुझाव र जानकारी मात्रै दिन सक्छु साथीहरू, त्यसपछि आफै विचार गर्नुपर्छ। ओके साथीहरू, यदि तपाईँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु र छिटोभन्दा छिटो जानकारी पाउन सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला साथीहरू। अब म लाग्छु, फेरि भेटौँला अर्को खुसीको भिडियोमा साथीहरू। के थाहा भोलिपल्ट मलेसिया खुल्यो भने म अवश्य तपाईँहरू खबर गर्छु साथीहरू। ओके साथीहरू, अब म लाग्छु, फेरि भेटौँला अर्को भिडियोमा। जय नेपाल।